ल प्रोग्रेसिभ 50को सकियो है।
जेएफएल के हुन्छ होला सर?
साथीहरू, एक एकवटा स्टकले के हुन्छ, यो के हुन्छ भन्दा नि लगभग सबै स्टकहरू फर्किन्छ, टेन्सन लिनु पर्दैन। करेक्सन आएको हो, तपाईँको लगभग 200 पोइन्ट करेक्सन आइसकेको छ, त्यहाँबाट घटेर हामी 110मा छौँ होइन।
अब धावन मार्गमा
11 दिन लगातार बढाएको थियो अनि करेक्सन त आउँछ नि साथीहरू।
त्यही त, हामीहरू आत्तिनु पर्दैन, बढेको मार्केटबाट करेक्सन आउनै पर्छ, यो राम्रो कुरा पनि हो होइन। बेच्नेले बेच्न पायो, सबैले प्रोफिटमै बेचिरहेछ होइन, किन्नेले पनि किन्न पाउँछ, टेन्सन लिनु पर्दैन।
ल 110मा आयो, 110।
अनि धावन मार्गमा फाइनेन्स हिँड्न लागिसक्यो, अब उडान मात्र अब छोड्न बाँकी हो कि।
आज फाइनान्सले धेरैलाई सरप्राइज बनाइदियो नि।
फाइनेन्समा यो करेक्सन एक्सपेक्टेड नै थियो जुन।
त्यो बेचेर सरप्राइजमा परे सर आज।
ल अब आजको आजै 20% नाफा खाने भए चाहिँ यो 1938 रुपियाँमा पाएको एनएफएस किन्नुपर्ने देखियो है।
109 108 पोइन्टमा आयो है।
अब यो 10 मिनटमा यो फर्केर हरियो हुन्छ सर अब यो फाइनेन्स।
फर्किरहेछ है, फर्किरहेछ, पुरै फर्किरहेछ है। डिएफसीएल त हरियो हुन लागिसक्यो।
प्रोफाइल पनि हरियो भयो गुरु।
107 पोइन्टमा आइसक्यो है। 107मा आइसक्यो। प्रोग्रेसिभ 650मा बाहिर आइसक्यो बा।
त्यो बेला माथि बस्दिने गुरु तपाईँ।
भइसक्यो।
दिपेन सर, सिएफसिएलले पनि हेर्नु त कस्तो कमब्याक गर्यो सर।
660मा बाहिर, बाप रे बाप। सबै आउँछ, सबै आउँछ साथीहरू।
सर, जेएफएल पनि हेरिदिनु पर्यो।
दिपेन सरको टेको नहुँदा नि यस्तो कमब्याक गरिरहेछ, अब टेको आयो भने सर के हुन्छ? पुरै फर्केर प्लसमै जाने त हो नि सबै।
ट्राई गर्ने हो त दिपेन्द्र गुरु टेको लगाएर।
अझै पनि चान्स चाहिँ छ है फाइनेन्स किन्ने छुटेकालाई, अहिले एकछिनमा पाउनुहुन्न, त्यो चान्स छुटिसक्छ।
हजुर, त्यही त साथीहरू अघि धेरै प्यानिक हुनुभएको थियो। मैले त भनेको थिएँ त होइन, डिपमा किन्नेले आज नै धेरै गेन गर्नुहुन्छ भनेर अघिदेखि भनिरहेको थिएँ। जो जसले किन्नुभयो सबैलाई बधाई छ है। अब त्यो रेटमा यो बुलमा नै पाइँदैन है।
आयन सरले भन्ने बित्तिकै मैले हानिदिइहालेको थिएँ सर।
हजुर, हो नि सर है।
भने कि अनि अघि एउटा सर त जेएफएल गयो गयो भन्दै हुनुहुन्थ्यो बिचरा, कता जानुभयो कुनि, डराएर त्यो।
फेरि हामीलाई लिन आउँदैछ है बजार तल हामीलाई लिन आउँदैछ। हामी छुटेको मान्छे हो।
अब उभिएर जान्छु भनेर नि पाउनुहुन्न है तपाईँले, तपाईँलाई छोडिसक्यो सर।
मार्केटले कहिल्यै छोड्दैन हौ सर।
सबैजना शान्त भइहाल्नुभयो, किन हो? कि मैले नसुन्या हो?
अब फाइनेन्स बढ्दैछ, सबैजना अब यसो बाईतिर लाग्नुभयो होला नि त।
बढ्दैछ, झर्दैछ।
के भयो हजुर, फाइनान्स के भयो?
क्र्यास।
क्र्यास होइन, करेक्सन होला।
बल्ल त नेप्से घट्न लाहा। अब अलिअलि नेप्से घट्दछ अनि बल्ल पो फाइनेन्स बढ्छ त।
बेच्ने मौका इन्ट्राडे गर्न मजाले बिस्तीसँगमा खेल्न मजाले पाउनु भएको छ, त्योभन्दा के चाहियो?
अँ, त्यो पनि हो। 28, अब 2800लाई छोरो नेप्से झऱ्यो। अब नेप्से झरेपछि त अब फाइनेन्स त हो माथि जाने।
पोखरा फाइनेन्स झरेन के, पोखरा फाइनेन्स झरेन।
आजको भोलि रातो हुनुपर्छ फाइनेन्स, पर्सिबाट हेर्न मजा आउँछ नि।
आफ्नो स्टक झर्दैन आफूले हेरेको।
ए, त पोखरा फाइनेन्स लिन खोज्नु भयो?
हजुर हजुर, एकदम।
आइसिएफसी त जिएफसिएल नै राम्रो छ नि त। जिएफसिएल नि भयो नि त।
अनि म यो खेलिराखेको स्क्रिप्ट हो।
अलिकति झरेको के अरे। अँ, त्यो पनि म त्यसमा नि म नि खेलिरहेको छु कि मैले नि अलिकति उठाएँ आज। त्यो राम्रै छ त्यो पनि।
सेकेन्ड एनएफएस त।
पिएफएल नि।
तपाईँले बेच्नुभयो?
जसले जे भने पनि महाराजा नभए चाहिँ यो फाइनान्सका लगानीकर्ता टुहुरा झैँ हुँदा रहेछन्।
टिएमएस गयो त हजुर, के भयो? 44को कसैको चलेको छ?
यो सबै टिएमएसको खेल हो कि उताबाट सबै उ गराएर।
सँग?
दिपेन्द्र सरले मात्रै खाएर त अनि गाह्रो हुन्छ नि त।
होइन, तपाईँको 1800मा किन्नेको त मस्त कति प्रफिट आयो हेर्नु न।
र पनि आँटिसक्यो यहाँ एक दिन आज होइन त एनएफएसको तपाईँको नलागेको अनि कति आँटिन लागिसक्यो त नि।
बेच्ने चाहिँ कसलाई भन्नु पर्यो?
एक दिन होल्ड भन्ने कुरै छैन।
भोलि पनि सर्किट लगायो भने बेच्नै पाउन्न टोलीले सय दुई सय कित्तावालाले।
उम्। होइन, त्यस्तो त सय दुई सय त्यो च्याखे हान्नेहरूले त यो बेच्न पाउन पनि हुन्न क्या। यो च्याखे मात्र हान्ने अनि ए यसो त्यसो भन्ने गरेर हुन्छ। एक दिन त घटिहाल्छ नि। यत्रो बढेको चाहिँ कहाँ पुग्यो त? एनएफएस पुग्ने हो त भनेको।
आजको जस्तो बिहानै 80,000 कित्ता सुरुमै आयो भने मिली सेकेन्डमा त्यसपछि सब हेरेको हेरे जान त 2200 गएको थियो।
लस त कसैलाई पनि नहोला I think.
सर, यत्रो सप्लाई त यो सानो लगानीकर्ताबाट त आएन होला, अलि ठुलै कोही कसैले सप्लाई दियो कि सरहरू केही छ विज्ञ सरहरू भनिदिनु न।
फ्लोर सिट हेर्दा दिपेन्द्र सरको सेलिङ चाहिँ छैन है। अब यो चाहिँ अब तपाईँको सस्तोमै कित्ता खोज्ने जस्तो लागेको थियो तर साथमा पनि।
यहाँको विज्ञ चाहिँ इसान भाइ हो, इसान भाइलाई सोध्नु है।
होइन दाइ, म त्यस्तो केही बिके होइन, मलाई चाहिँ खासै यस्तो आइडिया पनि छैन।
होइन, विज्ञ बनिरहेको देखिरहेको छु, त्यो भएर सिकाइदेऊ न अरूलाई नि।
म के बिके हुनु? हजुर हजुर।
सिकाइदेऊ न, के बिग्रिन्छ।
यस्तो हो दाइ, जुन हिसाबले बजार बढ्छ, बजारको दुइटा रुल्स हुन्छ। जसरी बजार घट्छ बजार त्यसरी नै बढ्छ, जसरी बजार बढ्छ बजार त्यसरी नै घट्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यति, अरू कुरो मलाई केही पनि थाहा छैन दाइ।
होइन सर, मेरो विचार चाहिँ यो कसले सप्लाई दियो त यति धेरै किता त? सानो लगानीकर्ताहरूसँग त सय डेढ सय भन्दा धेरै हुँदैन सामान्य चिज हेर्दाखेरि। यो के छ यसो सरहरूलाई के भित्री कुरा थाहा छ कि भनेर हो।
Obviously not. यो ठुलो ठुलो लगानीकर्ताले यसरी कहिले पनि बेच्दैन, कहिले पनि यसरी सेलिङ दिँदैन क्या। यो रिटेलर्सहरू प्यानिक भएर चाहिँ यति किता आएको हो यो सेलिङ, सबै रिटेलर्स हो हुन त। अनि कहिले पनि अपरेटरले सेलिङ गर्नु छ भने चाहिँ यसरी कहिले पनि बाइङमा एउटा पनि किता नराखिकन यसरी सेल गर्दैन कहिले पनि है। सेलिङ कहिले पनि
उम्।
होइन दाइ, यो यस्तो हुन्छ, अपरेटरहरूको होइन होइन, अपरेटर हेरेर हुन्छ यो चाहिँ।
टपमा गर्छ अनि या त सर्किट हानेपछि गर्छ।
अब आफ्नो अपरेटरको
पेटी बानेको त बानेको बानी मात्र भइएछ।
अपरेटर हुन्छ कुन अपरेटर हुन्छ नि, डिफ्रेन्ट काइन्ड अफ अपरेटर हुन्छ।
हजुर।
अनि डिफ्रेन्ट काइन्ड अफ अपरेटरको चाहिँ आफ्नो मुभ हुन्छ कि दाइको छुट्टै स्टाइल हुन्छ, अर्को अर्को छुट्टै स्टाइल हुन्छ क्या।
अँ। सबैको आफ्नो स्ट्राटेजी हुने हो। सबैको आफ्नो स्ट्राटेजी हुने, केही
ल भयो, अब सिटको पेटी
हो।
प्लानिङ हुन्छ।
फुकाउँदा हुन्छ अब साथी हो। पेटी फुकाएर मस्त नास्ता सास्ता खाऊँ, अब कति टेन्सन लिनु त।
टेन्सन लिनु पर्दैन दाइ, एक दुई दिन यो यस्तै हो, अनि त्यसपछि फेरि बढ्ने नि हो नि।
पेटी फुकाउन रे।
पोर्टफोलियो हेर्दा चाहिँ पेटी बाँड्न पर्ने जस्तो छ है स्थिति।
लस त कसैलाई पनि छैन होला I think एनएफएसमा त अभियसली not.
होइन, कुनैमा पनि छैन फाइनेन्समा त लस त धेरै जसो।
किनकि सबैले किन्ने भनेको त्यही।
होइन होइन, यस्तो हो कि दाइ, एनएफएसमा हिजोको दिन 2100मा किन्ने मान्छेलाई त लस छ नि त।
होइन, एकै दिनको त अब भइहाल्छ, एकै दिनको लागि
एक एक्काइस सय पचासमा सर, एक्काइस सय पचासमा।
हिजो एक्काइस सय
त खाता
एक्काइस सय पचास होइन,
पचासमा किन्ने भनेको कोही
मानिहाल्छ नि।
एक्काइस सय पचासमा त दाइले खाएको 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 खाएको।
पनि होइन। हिजो किन्ने भनेको म्याक्सिममले किन्ने भनेको त्यही 800देखि 1860सम्म हो।
अँ, त्यति हो।
रिटेलर्सले किन्यो भने चाहिँ।
2100मा त अरू सानाहरूले खानै सकेका छैन।
एक्काइस सयमा त होइन नि त, एक्काइस सयमा त त्यो त सबै सर्किट हान्दाखेरि खाएको।
त्यही त त्यो सानोले त गर्नै सकेका छैन क्या त्यो त। त्यो 1800 र 1900को बिचमा मात्रै किनेको छ सबैले।
ल साथीहरू, अब आज फाइनेन्स करेक्सनै देखियो क्यारे होइन। अब म रुम पनि 3-5 भयो, रुम पनि गरिदिन्छु होला होइन।
अब सहन नसक्नेहरूले एकदम दुःखमा दारू खानु भयो अरे, अब सहन सक्नेले खुसीमा खानु भयो अरे दारू।
टेन्सन छैन, यत्रो दिन बढेको चिज एक दिन करेक्सन आउनु नर्मल हो, त्यसलाई आत्तिनु पर्दैन।
मैले त आज पनि किनेको छु, आज पनि किनेको छु जिएफसिएल, आज पनि किनेको छु किन्न त। But no worries.
Tension लिनु पर्दैन साथीहरू, एक दुई दिन करेक्सन आउनुपर्छ यसरी बढिसकेपछि। अब चाहिँ के छ गोमा दिदी, हजुर बस्नुहुन्छ कि के गर्नुहुन्छ? हेलो गोमा दिदी, सायद गोमा दिदी पनि बस्नु। ल साथीहरू, मैले रुम इन्ड गरिदिएँ है त। अब फेरि भरे भोलि भेट्दै गरौँ न, tension छैन है।
Okay, okay.
हाम्रो इशान सर कता जानुभयो? ल इशान सरलाई बधाई छ, अस्ति बेच्न भ्याउनु भएको रहेछ।